विशेष महत्त्वका आयोजनालाई समयमै सकाउनका निम्ति राष्ट्रकै गौरवको आयोजना मानी निर्माण कार्य अगाडि बढाइन्छ। नेपाल सरकारले पनि तिनै 21वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजना भनेर अगाडि बढाएको छ। तिनै मध्येको एउटा आयोजना हो हुलाकी राजमार्ग। नमस्ते अनि स्वागत छ तपाईहरुलाई नेपाली इस्यु च्यानलमा। हामी आज राष्ट्रिय गौरवको आयोजना हुलाकी राजमार्गको बारेमा चर्चा गर्नेछौँ। नेपालको पूर्व पश्चिम हुँदै तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्य लिएको यस हुलाकी राजमार्गले झापाको किचनादेखि कञ्चनपुरको चाँदनी दोधारासम्मको भूभागलाई जोड्नेछ। तराई क्षेत्रमा सडक निर्माण स्तरोन्नति गरी यातायात सर्वसुलभ बनाउने र त्यसमार्फत शिक्षा स्वास्थ्यमा जनताको पहुँच पुर्याई कृषि, व्यापार, उद्योग र पर्यटनको विकास गरी जनताको जीवन स्तर उकास्ने लक्ष्य यो लोकमार्गले लिएको छ। यो आयोजनाको अनुमानित लागत 4747 करोड अर्थात् 47 अर्ब रहेको छ। यसमा भारत सरकारको 8 अर्ब अनुदान रहेको छ, तर यसको लागत बढेर 60 अर्ब पुग्ने यातायात व्यवस्था विभागले जनाएको छ। 66 सालमा नेपाल र भारतबीच हुलाकी मार्ग निर्माण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भए पनि निर्माण कम्पनीले ठेक्का लिएर काम बीचमा छाडेको थियो। यद्यपि योभन्दा अगाडि नै हुलाकी राजमार्गबारे सम्झौता नभएको भने होइन। विक्रम सम्वत 2047 सालमा भारतीय प्रधानमन्त्री चन्द्रशेखरको नेपाल भ्रमण हुँदा उक्त आयोजना भारतले बनाइदिने भनिएको थियो। भारतीय सहयोगको सैद्धान्तिक सहमति विक्रम सम्वत 2061 सालमा भएको थियो, तर पछि नेपाल सरकारले चासो दिएन भनेर भारतले हुलाकी राजमार्ग बनाउन आनाकानी गर्यो। आर्थिक वर्ष 66-67 सालदेखि भारतले केही रकम सहयोग गरेर भए पनि उक्त आयोजना अगाडि बढाउन पहल गर्यो। विक्रम सम्वत 2073 साल भदौमा अति महत्त्वपूर्ण छवटा सडक खण्ड नेपालले आफैले निर्माण गर्ने गरी नयाँ सहमति भएको थियो, जस अन्तर्गत 10 सडक खण्ड भने भारतीय सहयोगमा निर्माण भइरहेका छन्। कुल 1792 किलोमिटर लम्बाइको हुलाकी राजमार्गले तराईका मुख्य मुख्य बजार र नगर जोड्ने हुँदा यसलाई तराईको जीवन रेखाको रूपमा लिइन्छ। पहिलो चरणमा 1248 किलोमिटर सडक निर्माण हुनेछ र दोस्रो चरणमा पूर्व पश्चिमतर्फ 407 किलोमिटर र उत्तर दक्षिणतर्फ 157 किलोमिटर सडक बन्छ। सुरुमा 125देखि 150वटा पुल निर्माण गरिने भनेको भए पनि अहिले 219वटा जति पुल बनाउन आवश्यक देखिएको छ। व्यवस्थित बसोबासलाई सुनिश्चित गरी एकतर्फी बसाइसराई रोक्न भन्दै सरकारले हुलाकी राजमार्गको छेउमा 10 नयाँ सहर निर्माणको प्रक्रिया अगाडि बढाएको छ। पूर्वको झापा जिल्लाबाट सुरु भई पश्चिममा कञ्चनपुर जिल्लाको भारतीय सीमासम्म फैली तराईका 20वटा जिल्लाहरूलाई जोडेको राजमार्गले आसपासका 10 नयाँ नगरपालिकालाई आधुनिक सहरको रूपमा विकास गराउने योजना सरकारको रहेको छ। हुलाकी राजमार्गको 3 किलोमिटर दायाँबायाँ नयाँ सहरहरू निर्माण गरिनेछ, जस अन्तर्गत झापाको गौरीगञ्ज, मोरङको रङ्गेली, बाराको महागढीमाई, सर्लाहीको ईश्वरपुर, सप्तरीको शम्भुनाथ, महोत्तरीको बलुवा र सरपल्लो, बर्दियाको राजपुर, नवलपरासीको बर्दघाट, कञ्चनपुरको बेलौरी र कैलालीको भजनी त्रिशुलीमा नयाँ सहरहरू निर्माण हुँदैछ। तपाईलाई आजको यो जानकारी कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।